My God, त्यस्तो मिठो छ हेर्नु, कति बेला खाम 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 भइसक्यो। नानी पछाडि निक्ली रोटा खाइकन सकायो।
हाम्रो चाहिँ आगै बलिरहेको छैन होइन। आगो नबलेको कारणले हामी यो खोटो चोर्न लगाएको त खोटो पनि नाइ त ओ नाइ दिदी खोटो के। Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी वनमा चाउचाउ पकाएर खान लागेको। हामी नानीले ऐना बनाउन लाग्नु भएको छ जङ्गलमा।
होइन होइन कि अघि नै भन्नु,
अगेना ऐना अरू के भन्छन्, चुलो के भन्नु हो, त्यो बनाउन लाग्नु भएको छ।
चुलो भन्छन्, चुलो। हाम्रो लोकल भाषामा चाहिँ चुलो भन्छन् है।
आकाश गड्किसकेको छ, पानी पर्न लागिसकेको छ।
च्याउ भोलिको च्याउ मेरो भन्नु न, अहिलेको च्याउ मेरो भन्नु न,
भोलिको च्याउ मेरो भनिहाल्नु।
अहिले बेलुकाको च्याउ मेरो। त्यो भनेपछि च्याउ खेला पर्छ अरे कि तपाईँहरूको हजुरकोतिर के भन्छ? कुनै
हाम्रातिर केही भन्दैनन्। हाम्रो अङ्कल कहाँ जानुभयो? हामीले गरेको प्रोग्राम क्यान्सलको क्यान्सल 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 भइरहेछ।
तर आउनेछ अवश्य, एक दिन आउनेछ, आशा छ। तपाईँहरू पनि आशामा बस्नु होला भन्ने के भन्छ फेरि। अनि आउनेछ प्रोग्राम चाहिँ हाम्रो कुनै न कुनै दिन आउनेछ है साथीहरू। मान्छे छौँ होइन, हामी भएपछि त भइहाल्छ।
हामी चाहिँ आज छोटो भिडियो भ्लग बनाउन खोजिरहेका छौँ।
सलाई ल्याउनु।
क्या होला
अनि
दिदी आइ भन्नु न, बोल्नु न, दुई शब्द, दुई शब्द बोल्नु न।
बाटो के बोल्दैन यार, लाज लाग्छ बोल्न।
हामीसँग यो लाइटर पनि ल्याएको छौँ हामीले, सलाईको साटोमा हामी लाइटर ल्याएको।
रोटी पनि खाने हो। एकछिन पछाडि चाउचाउ पाक्यो भने
कपालमा आगो लाग्ने अहिले त्यो बन्द गर्नु, अन्त त्यसपछि गर्छ कि सामान देखाउनु, सब सामान निकाल्नु, सब सामान।
हामी के के खान्छौँ आज भन्नु न। पहिला आगो बालेर त देखाउनु न, अरू कुरा पछि गर्नु। आगो बालेर देखाउनु।
आगो
आगो बाल्ने चोइलो त्यही हो। कुल्पी ल्याएर आएको जान तलतिर, कुल्पी ल्याएर आन जा।
म जब तातो भएको छ
आगो बल्दैन, आगो बल्दैन, किन बल्दैन त आज?
अलिक एकछिन।
आगो बाल्न पनि यति धेरै गाह्रो छ हाम्रो नानीलाई।
यो चाहिँ खोटो होइन, घर घर त खान सक्छु मैले।
घर गरी खाने कसरी, आगो बाल्न गाह्रो छ।
यो आगो उ नगर्न सकेर मैले खोटो ल्याएर खोटोबाट पनि
दाउरा अनि राम्रोसँग सुकिरहेको छैन, अनि चोइलो हो कि झोइलो पनि छैन।
झोइलो घर गरी खान सकेला त नानी?
घर
घरघरी मजाले गरेर खान सकिन्छ।
सक्छु मैले, फिक्स सक्छु। हेर्नु न, मैले यहाँ अहिले आगो बालेर सकाएँ डाँडै होइन।
कोही हुनुहुन्छ कि भन्नु न।
ए म जस्तो त कोही पनि हुनुहुन्न होला सायद, म जस्तो के अरे के भन्छ एकदम।
डिफ्रेन्ट डिफ्रेन्ट।
आइज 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 ल आइज
अन्त हेर्नु, मैले आगो चाहिँ बालेँ, जसरी पनि आगो बालेँ।
फाइनली आगो बल्यो।
खानेहरू हेर न, दुःख जति सब मलाई छ।
सबभन्दा सानो मान्छे भएपछि यही त हो त काम।
ल ल आइज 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 ल ल ल ल सुकिली
तर यस्तो हो, बाख्रा लिन चाहिँ अहिले हाम्रो बहिनी, प्यारी बहिनी छिन्, उनी जान्छन्, प्यारी बहिनी उनी।
आज सुकिलीले धेरै राम्रो काम गरेकी छिन्।
बहिनी तिमी गएर पाल्ने ढुङ्गाले हानिहेर जाने
सुकिले
जहिले गाली खाने सुकीले आज चाहिँ मायालु शब्दले म त चुम्मा चाटी पनि गर्न मन लाग्छ।
जाने जाने जान भरे एउनी पाल्ली ऊ त्यहाँसम्म जाएर ढुङ्गाले परि त्यहाँ ढुङ्गाले जान्ने बहिनी केही हुन्न र सानो
जो बाख्रा हाने लिएर आऊ
जा बहिनी, हे झन्
मान्छेले भनिहाल्नु पर्दैन।
एकैचोटि जाउँ न, जाउँ न, जाउँ न।
हामीले भिडियो बनाएको छ, झन् बहिना भनिकन निकी छ बहिना भनिकन भिडियो बनाएको छ, झन् यो नाइ भन्ने।
यो सानो मान्छे भएर आगो बाल्न लागेको
आगोलाई बालालाई देखाएको छौ क्या? जाउँ न, जाउँ न, एकछिन लिएर आउनु।
ढुङ्गाले हान्ने कि ऊ त्यहाँनिरबाट ढुङ्गाले यता मात्रै हान्ने हिँड्नै पाल्ले गएर पाल्ले आइसक्यो। छक्का लागेछ, छक्काको छक्का लाग्यो, छक्का लाग्यो कि छक्का लाग्यो।
आज चाहिँ हामी वनमा चाउचाउ पकाएर खान लागेको, त्यही भएर यो चाहिँ तेल, यो तेल हो, यो राधिका नानीले दिनुभएको।
यहाँबाट राख्नु।
यो चाहिँ प्याज, आडी प्याज चाहिँ हिजो खाएको थियौँ हामीले काटेर। यो प्याज बोक्न लागेको आज 3 दिन
3 दिन भयो बोङ्लाको
बोक्नु लागेको 3 दिन भयो।
भयो। अनि यो पनि प्याज।
खाना चाहिँ ल ल ल
अनि हामीले चाहिँ यहाँ के ल्याएको थियौँ भनेपछि बेसार,
बेसार
आइज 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 आइज
हल्दी,
खै खै
आ आ म्याउ आ
बेसार छ है यहाँ चाहिँ।
हल्दी छ।
आइज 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 आइज।
अनि त्यस पछाडि यो चाहिँ नुन, यो नुन बोक्न लागेको पनि आज आइडिन नुन।
आयोडिन नुन हो है यो चाहिँ, गलगडाबाट मुक्त।
अनि आज
नुन पनि सबै ल्यायो त भनेको आउन हाल्यो त्यो
लिएँ यो चाहिँ नुन।
ल उजा मासुको लागि र चाउमिनको लागि ल्याएर नुन त नि त्यो
अनि यो चाहिँ लसुनको गाना, यो चाहिँ लोकल लसुन हो है, त्यही भएर यस्तो भएको।
सबै बोकेको बोके। लसुनको गाना देखाइदिन्न,
लोकल पनि ठुलो हुन्थ्यो हुन त।
लोकल पनि अब कत्रो
आमा मेरा बाख्रा हेर्नु कति हाम्रा हुन् कि कति ठिक हुन् कि हेर्नु न, ऊ यहाँ आइगयो।
अनि त्यस पछाडि कागती, अनि
पानी पनि पर्यो। जाने सुकिली जान्ने बेला ढुङ्गाले हान्ने हेर्ने पाली जाएर जान्ने
सब निकाल्नु न, फुत फुत फाल्नु न, तल भुइँनिर फाल्नु सब।
कागती यो चाहिँ ऊ रहेछ है, यो निकाल्न नमिल्ने चिजहरू रहेछ क्या, यो खुर्सानीहरू, यो थोरै थोरै चिजहरू।
जान्ने।
अनि यो चाहिँ यो भकुन्डे पनि रहेछ, यो लिया
भकुन्डे भन्छ हाम्रोतिर,
त्यो भुकुन्डेलाई के गर्ने हो खासमा?
पनि यति यो चाहिँ हामी पकाएर खाने भनेको।
त्यही चाउचाउ मिसाएर अरू पकाएर पनि खान सकिन्छ, रोटी छँदैछ के अरे।
ल यो यति भयो है, यो चाहिँ निकाल्न
ज्याउ नभई
ए त सामान चाहिँ धेरै छ भनौँ न।
खोजेको थियौँ। हाम्रो सामान चाहिँ धेरै छ।
जान्ने भए पाली ढुङ्गालाई
अनि यो चाहिँ यो चाउचाउ, यो दिदीले लिया चाउचाउ, यो चाहिँ लाइटर, यो चाहिँ के गर्ने हो?
यसमा हालेर खाने।
पतरी लाउने।
पतरी दुना टपरी लाउने।
दुना टपरी पतरी।
ल, यो चाहिँ पात भयो। अनि हामीले लिएको चाउचाउहरू
खासमा हामी चाहिँ करेन्ट ल्याउने भनेको करेन्ट चाहिँ अब त्यो भएन के।
नभएर लाली लिए।
अब
यो दुई चाउचाउ अनि यो दुई चार भयो।
खानालाई करेन्ट चाहिँ झन्झन्छ कि लाली।
अनि छ चाउचाउ लिएका छौँ।
ला चाउचाउ करेन्ट मिठो लाग्छ मलाई त।
अनि के हो यो?
रोटी निकालिदिनु न।
रोटी त्यहाँ होइन, यहाँ छ। त्यहाँ केही छैन
त्यो बरियो।
यो के छ?
कि छा।
यो बरियो कसको हो? यसै दिदीको, यो चाहिँ दिदीको घाँस काट्ने बरियो है।
दिदीले बरियो त जहिले बोकिराख्नुहुन्छ, तर घाँस चाहिँ जाँदैन, जहिले खाली जान्छ।
आज चाहिँ घाँस जाँदैन होला सायद।
आज होइन कहिले जाँदैन।
अनि हाम्रो सबै उसमा के के छ देखाउँछौँ है आज हामी। अनि यो चाहिँ छाता पानीको लागि, बर्खाको टाइम छ।
यी रोटी भाइ ल्याएर हान्नु राधिका सुक्को पाउला भनेपछि।
अनि यो चाहिँ रोटी है, यो रोटी कसले लियो? यो डब्बा, यसमा चाहिँ हाम्रो तरकारी छ।
तरकारी, हाम्रो फेभरेट तरकारी खानको लागि।
आधी चाहिँ हामीले खाइसक्यौँ है, अनि आधी चाहिँ यहाँ तरकारी छ। अनि हामी गोठालो के के खान्छौँ भन्ने कुरा आज देखाउँछौँ नि त हजुरहरूलाई। यो रोटी, कोदोको रोटी, हाम्रो पश्चिमतिर चाहिँ यस्तो रोटी खान्छन् है कोदोको। यो कोदोको रोटी भयो, यो चाहिँ गहुँको रोटी है।
टोप लगेर जानु न टोप।
अनि यो रोटी चाहिँ सबै नानीले लिएर रोटी हो है। हामीले रोटी चाहिँ खाइसक्यौँ अघि।
हामी अरू खायौँ त एउटा रोटी त खायौँ क्या हो, अनि त्यसपछि तिनवटा रोटी खायौँ, बाँकी अब चारवटा बाँकी छ।
सुकुल टोप्दैन। एउटा कोदोको रोटी पनि
अनि हाम्रो यो चाउचाउ पकाउने तोप है यो फाइनली गाइस, यो चाउचाउ
ए हामी नुन, हामीले मसला पिस्नु पर्ने छ त।
चाउचाउ बनाउने तोप हो।
फेरि मसला कहाँ पिस्ने हो? त्यो घरबाट पिसेर ल्याउनु।
अनि यो भयो, अब पानी पनि पर्न लाग्छ। हाम्रो चाहिँ आगै बलिरहेको छैन होइन, आगो नबलेको कारणले हामी यो खोटो चोर्न लगाएको त खोटो पनि नाइ त, ओ नाइ दिदी खोटो के? अयो
ए
खै कहाँ छ? ए तल्लोमा रहेछ। फाइनली हामीले खोटो चोर्यौँ होइन दिदी। फाइनली हामी खोटो चोर्ने
मलाई खुर्सानी हेर्नु न कति
आइडिया सिकाउने मान्छे को।
मलाई यसको खुर्सानीको अचार हाल्नु मन लाग्छ, अचार हाल्नु पर्ने।
हामी आगो नबलेको कारणले हामी खोटो चोरिरहेको छौँ है गाइस। ओ दिदी, दिदी खोटो पनि आले पानी रहेछ, आगो सबै निभ्यो।
बोट उफ्रियो होला क्या, बोट किन उफ्रियो?
राधिका हातको ढुङ्गा त बान
गरेर खान्छु, गराएर के अरे गरेर खान्न गराएर खान्छु भनेको थिएँ।
भएन त।
गराएको पनि यहाँ सब बिग्रियो। यो डाँडे पनि यहीँ, मासु पनि यहीँ हुनुभयो क्या। बाख्रो मार्नु कहाँ कहाँ
यस्ता छन् के भन्छन् रे गोठाला, यस्ता छन् बाख्रा मारिकन खाऊ भन्दा छन्। यहाँ हेर त गाइस हो, सुन त। ए यस्तो गरौँ है त, यो हुने हो कि त। सुकिली उ ल्याउ त, सुकिले
बहिनी नुन त नुन यसमा चाहिँ, नुन यसमा चाहिँ थिचिनु त, नत्र थिचिँदैन त।
सुकिली उयो लाइटर ल्याउ न, लाइटर ल्याउ न, ल्याउ त, ल्याउ त। फाइनली
गरेर खाइरहनु
चोरेको उसमा के अरे खोटोले आगो दन्कियो तोप। यो मसला अहिलेसम्म पिनिसकेन, एक घन्टा हुन लागिसक्यो मसला पिन्न लाग्यो।
मसला पिन्ने के अरे के भन्छन् के,
सिलौटो
मिक्सर
सिलौटो पनि कति राम्रो हो है।
त्यो धोइकन बनाऊ त, हुन त
होइन, यो फोहोर चाहिँ छैन हाम्रो गाउँको अर्ग्यानिकको होइन। यो खुर्सानीको एउटा दुईवटा त्यो बाहिरको यो खुर्सानीको यो छोकेटाहरू सब छ भने पनि केही बार्नै छैन।
छोकेटा।
छोकेटा भन्छ के भन्छ त्यसलाई,
यो हाम्रो आगो निभ्न लागिसक्यो।
माटो ढुङ्गा मिसिए खाने भने गुपिन ठेउका गोइठाहरूले लाग्छिन्। पहिलेका गुपिन ठेउका
यो चाहिँ हाम्रो मसला,
बाटोमा भेटाइछ हालिहाल्ने हो।
मसला पनि किन यसरी खर्च खर्च
तर मैले चाहिँ गरेर भन्दा पनि गराएर चाहिँ खान सक्छु, गराएर चाहिँ खान सक्छु भन्ने अझ फेरि आफू गर्ने रे कि।
आफ्नो भाप। हामी चाहिँ अब पकाउने सुरु गर्दैछौँ। अनि हामीले चाउचाउ र मसला चाहिँ छुट्टा छुट्टै बनायौँ।
मम्मीले साल बुदिया दिमागको टुडी लानु।
हाम्रो नानीले मसला पिन्न लागि एक घन्टा भइसक्यो, अहिलेसम्म पनि उ गरेको नै।
मसला भइसक्यो यहाँ, मसला भइसक्यो भाउजू।
त्यस पछाडि यो खुर्सानी पछि
अनि यो धेरै खुर्सानी क्यार्ने त नि,
के नै यति ल्याएको मैले
खाउला, कुटिकन खाउला, अनि भाजिकन खाउला। आज चाहिँ हामीले अलग्गै चाउचाउ बनाउने सोचिरहेछौँ, कस्तो बनाउँछौँ हेरौँ भने जस्तै हुन्छ कि नै। तर हाम्रो चाउचाउ आज प्रयास जारी छ।
परिश्रम जारी छ भनौँ।
आज चाउचाउ बनाएर खाने प्लान चाहिँ बेग्लै हो,
81को बनाउनु।
81को प्लान पनि हो। अनि अरू टाइमको भन्दा पनि फरक हो क्या। यो चाहिँ प्याज, प्याज र खुर्सानी काटेछौँ हामीले।
टोक्न हाँडो पर्ला बिचरा।
चपस्टिकले, चपस्टिक नि,
अब चपस्टिक कतिलाई बनाउने हो? चपस्टिक
चपस्टिकले खाने सोच्छु। अब हेरौँ के भयो नि, यो केले चलाउने हो त?
सुकिरी सबको हब्रो हब्रो लाग्दैन।
चाउचाउ पाक्या नै पानी परेको छाता ओर्ने अवस्था आइगयो।
चपस्टिक
एकले चपस्टिक बनाउन लाग्नु भएको छ बाहिर, लिपस्टिक चपस्टिक।
लिपस्टिक बनाउन लाग्छ नि।
रोटी रुदिया मेरी मम्मा।
क्यारू चाउचाउ पाक्या नै, मसला पाकेकै नै, अझ चाउचाउ त हालेकै छैनौँ अझै। चपस्टिकले खाने चाउचाउ बनाउनु।
मेरो बाटो बेसार भिज्यो।
ओ बेजार क्यान नि, अब फालौँ कि त।
मौसमले पनि साह्रै दुःख दिएको अवस्था गाइजहरू।
मेरो बाख्रा गइगयो।
यहाँ चाहिँ हाम्रो चाउचाउ यत्तिकै भिज्यो
के भन्नु, चाउचाउ
मेरो बाख्रा त गयो भाइ
माथि।
पकाएर खानको लागि
घर।
अनि त्यसपछि
भाइ मेरो बाख्रा त गइगयो भाइ घर।
पानी परेर, पानी पर्यो।
परेकै परेको परे परेको परेछ है। सायद मौसमले पनि साथ नदिएर होला, खै के पो भयो, हाम्रो यो लगन नजुरेको होला है लगन।
तर हामी चाउचाउ पकाएरै छोड्छौँ, खाएरै छोड्छौँ, हामी चाहिँ त्यस्तो कडा मान्छे हौँ।
अनि चाउचाउ चाहिँ हामीले पकाएरै खाने होइन, खाएरै छोड्ने भनेर चाहिँ यस्तो यहाँसम्म आँटेका छौँ होइन, छाता ओढेर। बाबा बेसरी हो, छाता ओढी ओढी चाउचाउ यहाँ छ। अनि त्यसपछि चाहिँ हामीले पानी चाहिँ उम्लिलाइसक्यो, मसला हालेको पानी चाहिँ उम्लिलाइसक्यो।
मसला उम्लिरहेछ।
अब यसमा चाउचाउ हाल्ने हो, हाल्न स्टार्ट भयो।
यो मसला पाक्यो, मसला पाक्यो। अब हामी चाउचाउ राख्दैछौँ यसमा।
त्यहाँनिर
खुर्सानी पर्यो यसमा। अनि हामीले चाहिँ आज चपस्टिकले खाने चाउ भए पनि
के पढ्यो उता, के पढेको त्यो
यो के पर्यो,
पर्दैन के भयो, साङ्ला माखा पऱ्यो भने खानै पर्ने
हाम्रो चाउचाउ चलाउने पनि हो।
पन्यु। यो चाहिँ चाउचाउ हो गाइजहरू।
हामीले चपस्टिकले खाने चाउचाउ
हाम्रो भाउजूले चाहिँ यस्तो गरेर गराउँदै हुनुहुन्छ। ठिकै मिठो छ नि यो, यति मिठो छ नि, यति मिठो छ नि यो।
कसले बनाएको भन्नु न आखिर।
बासी रोटा बासी रोटा भनेका बासी रोटा हुन्छन् राधिका, त खाएर विचार गर्न आदि
हाम्रो भाउजू हुनुहुन्छ उहाँ। आमामामा कस्तो नो किन फ्याङ फुङ हुँदैन कि
हेर्नु न, हेर्नु न, हेर्नु न, यम्मी यम्मी हाम्रो चाउचाउ कस्तो भयो।
के ख्वास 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 हुन्छ।
हामी रस नहालेर आज चपस्टिकले बनाएर खाने भनेको भएन, तर चाउचाउ चाहिँ फुटेर रहेछ। एक दिन चाहिँ हामी के अरे त्यो भन्नै जानेन कि चपस्टिकले बनाएर खानेवाला।
चपस्टिक
हाम्रो नानी चपस्टिकले खाने ट्राई गर्न लाग्नु भएको छ।
लाग्नु अलिक बसे
ल खानु त
ल रुक्नु है एकैछिन।
के अरूलाई
अघि कसो गरेर गराएको थिएँ यार, रुक्नु एकैछिन।
भित्र एउटा आँगुलो हाल्ने बल्ल छोड्ने कसो कसो।
हुँदै भएन त।
अघि गराएको थिएँ त कस्तो राम्रोसँगले।
पहिला आँगुलो हाल अनि तल गएर छोड्नु, पछि अरू चेम्नीहरूलाई छोड्ने हो।
ओ फाइनली हाम्रो नानीले चपस्टिकले खानु ल बढाइ छ।
यस्तो भयो, हामी राम्रोसँग भिडियो देखाउनु पाएनौँ है लास्टमा खाएको चाहिँ, किनकि हामी भिडियो देखाएको थिएन। पानी परेर पानी साथ दिएन, एकातिर छाता अनि एकातिर यो पानीको छिटाहरू परेर यस्तो फोहोर फोहोर भयो।
यसरी खान लाग्छौँ हामी। गम कि गम।
म चाहिँ चपस्टिक छोडेन है।
अरे तिरो पनि बहुत भयो यार।
अनि कस्तो छ चाउचाउ?
यस्तो मिठो भयो, यस्तो मिठो भयो भनेर भन्न सकिँदैन होइन, कति मिठो भयो भनेर देखाउन सकिँदैन। लास्टै मिठो भएको छ, किनकि पानी परेर पनि हामीले जसो तसो गरेर हामीले बनायौँ क्या होइन, बनायौँ, सक्सेस भयो।
मिठो पनि देखाउनु।
तर खाँदाखेरि चाहिँ लास्टमा हामीले भिडियो गराउने भनेको थियौँ, पानी चाहिँ धेरै ठुलो
भएन।
पानीले साथ दिएन।
पऱ्यो, धेरै ठुलो पानी परेको कारण हामीले भिडियो चाहिँ राम्रोसँग देखाउन सकेनौँ। तपाईँ सबैजनाले चाहिँ हाम्रो भिडियो हेरिदिनु होला, के कस्तो छ, राम्रो छ नराम्रो छ, कस्तो छ त्यो कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला। कमेन्टमा सल्लाह मतलब सल्लाह सुझाव दिनु होला होइन, कमेन्ट गर्नु होला। तपाईँ सबै धेरै दुःख गरेको छौँ।
हामी कति धेरै दुःख गरेका छौँ नि भिडियो बनाउनका लागि।
अनि त्यसपछि हाम्रो भाउजूको युट्युब च्यानललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगरेकोले है। अनि त्यसपछि एकअर्का मिलेर के अरे गरौँ भन्ने अरे।
धन्यवाद।